नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज म धेरै समय पछि मात्रै यो भिडियो लिएर आएको छु, तर पनि अहिलेको यो भिडियो तपाईहरुको लागि स्पेसल छ। किन भन्दा आज म तपाईहरुलाई कसरी छिटोभन्दा छिटो भिडियो एडिट गर्न सकिन्छ भन्ने केही टिप्सहरू लिएर आएको छु। हामी सबै भिडियो एडिट गर्छौँ, तर भिडियो एडिट गर्दाखेरि केही कुराहरू हामीले ख्याल गऱ्यौँ भने हामी भिडियोहरू छिटोभन्दा छिटो एडिट गर्न सक्छौँ। र आज म तपाईहरुलाई केही त्यस्ता टिप्सहरू दिनेछु जुन टिप्सहरू तपाईहरुलाई अवश्य मनपर्नेछ र बाँकी क्लासहरूमा र तपाईहरुले अबका भिडियोहरू एडिट गर्दा ती टिप्सहरू अथवा ती रुल्सहरूको प्रयोग अवश्य गर्नुहुनेछ। म सबैभन्दा पहिले यो एउटा भिडियो फुटेज जुन छ, भिडियो फुटेजलाई मैले यहाँ टाइमलाइनमा इम्पोर्ट गरेँ। टाइमलाइनमा इम्पोर्ट गरेसँगै हाम्रो सिक्वेन्स क्रिएट भएको छ। तपाईहरुले यो कुरा त अब जानिसक्नु भएको छ। यहाँ हामीसँग के छ भन्दा भिडियो र अडियो सँगै छ। मैले यसलाई प्ले गरेँ भने भिडियो र अडियो दुवै प्ले हुन्छ। यस प्रकारले तपाईको भिडियो र अडियो दुवै हामीसँग छ र अब दुवै अडियो र भिडियो दुवै भएको अवस्थामा हामीले प्रायः धेरैजसो भिडियो फुटेजहरूमा हामी अडियो र भिडियोलाई अलग गर्नुपर्छ, किनकि हामीले जुन भिडियो रेकर्ड गर्दाखेरिको अडियो हुन्छ त्यो रेकर्ड गर्दाखेरिको अडियो प्राय हामी हटाउँछौँ र नयाँ अडियो हाल्छौँ। त्यसैले गर्दा यसको लागि तपाईहरुलाई हुन त पहिला पनि मैले भनेको छु, तैपनि तपाईहरुलाई मैले फेरि यहाँ भन्दैछु, यहाँ तपाईले क्लिक गर्नुहोस् भनेको राइट क्लिक गर्नुहोस्, त्यसपछि यहाँ अनलिङ्क भन्ने अप्सन छ, तपाईहरु देख्न सक्नुहुन्छ। अनलिङ्क गर्नुहोस्। अनलिङ्क गरिसकेपछि तपाईहरु यसलाई के गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ अथवा अडियोलाई डिलिट गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले भिडियोलाई, तपाईहरु कहिलेकाहीँ अडियो जुन भिडियोमा रहेको अडियो राखेर त्यसलाई चाहिँ एक्सपोर्ट गर्नुपर्ने पनि हुनसक्छ कहिलेकाहीँ, र भिडियो अडियो छुट्टै, अडियो भिडियोमा एउटा भिडियोको अडियो अर्को भिडियो क्लिपलाई एड गर्नुपर्ने पनि हुनसक्छ। त्यस्तो बेलामा पनि तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दा यस प्रकारले अनलिङ्क गरेर तपाईहरुले फेरि यसलाई हटाउन सक्नुहुन्छ। अब यसलाई फेरि तपाईहरुले मैले यहाँ दुईवटै सिलेक्ट गरेको छु, अहिले सिलेक्ट छैन, सिलेक्ट भयो। यसरी सिलेक्ट गरिसकेपछि के भयो, यहाँ क्लिक गर्नुहोस्, फेरि तपाईले लिङ्क गरिदिनुहोस्। लिङ्क गरिसकेपछि के भयो त भन्दा यिनीहरू फेरि लिङ्क भएको छ भनेको अब यिनीहरू फेरि अहिले तपाईहरुले मुभ गर्नुभयो भने सँगै मुभ हुन्छ। अब तपाईहरु यसलाई फेरि अनलिङ्क, भिडियो डिलिट, ओके। यस प्रकारले तपाईहरुले यहाँ मैले सिलेक्ट गरेँ, डिलिट गरेँ। यस प्रकारले तपाईहरुले यसलाई लिङ्क र अनलिङ्क गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईहरुले सिक्वेन्स बनाइसकेपछि जस्तो भिडियो एडिट गरिसकेपछि तपाईहरुले टुक्रा टुक्रा अडियोहरू ल्याउनुहुन्छ। जस्तो अहिले मैले मानौ यहाँबाट काटेँ, यहाँबाट काटेँ, यहाँबाट काटेँ, यसरी काटेँ। काटिसकेपछि यसले मैले सिलेक्ट गरेँ, यसलाई के भयो भन्दा यसलाई मैले अगाडि ल्याउनु पर्ने थियो, यसलाई पछाडि लैजानु पर्ने छ। यसरी यसरी गऱ्यौँ। अब हाम्रो के भयो त भन्दा यहाँ त तपाईँको एउटा टुक्रा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, पाँचवटा टुक्रा अडियो छ। यो पाँचवटा टुक्रा अडियोहरू अब तपाईहरुले जतिखेर सुकै यसलाई के गर्नु भन्दा अब सारिरहनको लागि दुःख हुन्छ भनेको अब यो भिडियो पनि अलिकति सार्नु पर्यो। हामीले अडियो यो यिनीहरू जुन भिडियो फुटेजहरू एडिट गर्दाखेरि यिनीहरूलाई मुभ गरिरहनु पर्छ। यसरी मुभ गर्दाखेरि तपाईहरुले अब यसलाई सार्दाखेरि यसलाई सार्न कठिन भयो, अब फेरि टाइम यसले कन्ज्युम गर्यो। त्यसैले गर्दाखेरि तपाईले जस्तो अब यसलाई मात्रै सार्न खोज्नुभयो, यसरी गयो। यस प्रकारको तपाईको भिडियो फुटेजहरू हुन सक्ने भएकोले भनेको यस प्रकारले हुन सक्ने भएकोले फेरि तपाईले यसलाई सिलेक्ट अल गरेर पुनः यहाँ गएर के गर्न सक्नुहुन्छ, ग्रुप गर्न सक्नुहुन्छ। अब ग्रुप गर्न सक्नुभयो भने यो एउटा ग्रुप भयो। अब तपाईहरुले यसलाई फेरि के गर्न सक्नुहुन्छ भन्दाखेरि मुभ गर्न सक्नुहुन्छ। यो गरेपछि तपाईको यो भिडियो फुटेजसँग यो अडियो सँगै के हुन्छ, मुभ हुन्छ यसरी। र कुनै मानौ तपाईलाई अडिटको क्रममा फेरि यसलाई तपाईले छुट्याउनु पर्यो, कुनै एउटा यो बिचको अडियो अझै एडजस्ट भएको रहेनछ भने त्यतिखेर फेरि तपाईले यहाँ क्लिक गरेर अनग्रुप गरेर यसलाई फेरि भनेको यो जुन छ यसलाई चाहिँ तपाईहरुले फेरि हटाउन सक्नुहुन्छ। यो जुन पार्ट छ यसलाई हटाएर यता लैजान सक्नुहुन्छ। यस प्रकारले तपाईहरुले लिङ्क अनलिङ्कको प्रयोग र ग्रुपिङ अनग्रुपिङको प्रयोग गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई नम्बर 2 अर्थात् अर्को ट्रिक्स बताउँदैछु। अब मानौ तपाईहरुले यहाँ भिडियो एडिटको क्रममा मैले यो एकचोटि टाइमलाइन सबैलाई डिलिट गरेँ। टाइमलाइनलाई नै डिलिट गर्नको जुन टाइमलाइन बनेको छ यसलाई मैले यहाँ क्लिक गरेँ, क्लिक गरेर डिलिट गरेँ। हाम्रो टाइमलाइनमा कुनै पनि सिक्वेन्स छैन, नो सिक्वेन्स लेख्यो। अब तपाईहरुले सिक्वेन्स बनाउनको लागि उयो प्रोसेस यहाँबाट तपाईँ जान सक्नुहुन्छ अथवा दुईटैलाई तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यो दुईटै फाइल भयो, यसलाई ड्र्याग एन्ड ड्रप गरेर यहाँ राख्न सक्नुहुन्छ। यस प्रकारले हाम्रो सिक्वेन्स बन्यो। र यसो नगरेर तपाईहरुले यहाँ गएर जस्तो मैले फेरि यो सिक्वेन्सलाई एकपटक डिलिट गरेँ। डिलिट गरिसकेपछि हामीसँग दुईवटा भिडियो फुटेजहरू छ। यहाँ गएर तपाईहरुले क्लिक गरिसकेपछि अनि न्यू सिक्वेन्स फ्रम क्लिप भनेको छ, तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने पनि हाम्रो यहाँ नयाँ सिक्वेन्स क्रिएट हुन्छ। यसरी नयाँ सिक्वेन्स बनिसकेपछि अब म तपाईहरुलाई यहाँ एउटा महत्त्वपूर्ण कुरा सिकाउँदैछु आज। जस्तो यो भिडियो फुटेज पछाडि छ, अब तपाईहरुको यो ठाउँ के भयो त, ग्याप भयो। अब ग्याप भइसकेपछि अब यो ग्यापलाई तपाईले यहाँबाट ल्याएर यसरी राख्न अहिले यो एडोब प्रिमियर प्रो अब निकै युजफुल बनेको छ। जस्तो यहाँ म्याग्नेट जस्तो यो चिप्किन्छ, यहाँ नजिक लग्ने बित्तिकै यो चिप्किन्छ। अब यताउता धेरै टाढा जाने सम्भावना त हुँदैन, र पनि तपाईहरुले यसलाई यसो गर्नु पर्दैन। यहाँ जानुहोस्, मात्रै ब्याक स्पेस हान्नुभयो भने पनि त्यो के हुन्छ भन्दा तिनीहरू सँगै आउँछ। तपाईले जस्तो यहाँ सिलेक्ट गर्नुभयो, जस्तो मानौ मैले यहाँ राजा टुलले यहाँबाट काटेँ, यहाँबाट काटेँ, काटिसकेपछि हाम्रो यहाँ तीन टुक्रा बनेको छ। मैले यसलाई अलिकति जुम गरेँ, जुम गरिसकेपछि जुन यो पार्ट छ यसलाई मैले फेरि सिलेक्सन टुल ल्याएँ। यो पार्टलाई तपाईहरुले रिमुभ गर्नुहोस्। रिमुभ गर्नुभयो, यहाँ त ग्याप रहिरह्यो। अब यहाँ तपाईले क्लिक गर्नुहोस्, ब्याक स्पेस हान्नुहोस्, त्यो सँगै भयो। अथवा कन्ट्रोल जेड गरेँ मैले, यहाँ स्पेस बनाउँ, फेरि एकपटक कन्ट्रोल जेड गरेँ। कन्ट्रोल जेड गरिसकेपछि यो जुन पार्ट छ यसलाई तपाईले अल सहित ब्याक स्पेस हान्नुभयो भने यो सिधै के हुन्छ त भन्दा यो सँगै हुन्छ, भनेको त्यहाँको ग्याप हट्छ। तपाईहरुले पक्कै पनि यो धेरै तपाईहरुको लागि युजफुल हुने महसुस मैले गरिरहेको छु। किन भन्दा हामी भिडियो एडिटिङको क्रममा धेरै काट्नुपर्ने हुन्छ। जस्तो यो यहाँ हामी गाडी गुडेको हामी देख्न सक्छौँ, यसमा यो गाडी गुडेको छ, यहाँ हामी देखिरहेका छौँ। अब यहाँबाट जस्तो मैले यसलाई यो यहाँ काटेँ, काटिसकेपछि मानौ यहाँसम्मको पार्ट ल त्यहाँ त्यो देखिएको छैन अथवा यसको एउटा केही मिलेको छैन भनौँ न, अहिलेको लागि यसलाई मैले काटेर हटाउनु पर्यो। यसरी काटेर हटाउनु पर्दाखेरि के हुन्छ त भन्दा अब मैले यहाँबाट सिलेक्सन टुल ल्याएँ। सिलेक्सन टुल ल्याइसकेपछि मैले यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि अब यसलाई मैले डिलिट गरेँ। डिलिट गरिसकेपछि तपाईँ फेरि यसलाई ड्र्याग एन्ड ड्र्याग गर्नु पर्यो, यसलाई मिलाउनु पर्यो। यो गर्नभन्दा कन्ट्रोल जेड गरेँ मैले, फेरि कन्ट्रोल जेड गरेँ। यो जुन काटिएको पार्ट छ यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अल्ट सहित ब्याक स्पेस हान्नुहोस्। तपाईँको कुनै पनि त्यो जुन ग्याप हो त्यो ग्याप रहँदैन, यिनीहरू अटो के हुन्छ, क्लोज हुन्छ। अब तपाईहरुलाई मैले फेरि अर्को एउटा टिप्स भन्दैछु यहीसँग सम्बन्धित। जस्तो तपाईले लामो प्रोजेक्टमा काम गर्दाखेरिको समस्या के हुन्छ, मैले अब यो अडियो र भिडियोलाई मैले अनलिङ्क गर्ने, सबैलाई अनलिङ्क गरिसकेपछि मैले यो अडियोलाई हटाएँ। हटाइसकेपछि अब तपाईको जुन यो भिडियो फुटेजहरू छ, यो भिडियो फुटेज अहिले हामीसँग कतिवटा छ, चारवटा टुक्रा बनेको छ यो भिडियो फुटेज। मैले यसलाई अट्ने मात्रै बनाएँ, यहाँ अट्ने मात्रै बनाएँ एकछिन तपाईहरुको सजिलोको लागि। त्यसपछि मैले के गरेँ भन्दा राजा टुलले यसलाई धेरै ठाउँमा काटेँ। मानौ हामीसँग यो धेरै टुक्राहरू छन्, यसरी तपाईको प्रशस्त टुक्राहरू छन्। टुक्राहरू भइसकेपछि मैले यसलाई अलिकति जुम आउट गरेँ। जुम आउट गरिसकेपछि सिलेक्सन टुल ल्याएँ। सिलेक्सन टुलले यिनीहरूलाई तपाईको यो पहिला हाम्रो यो जुन छ यसमा तपाईको यो विभिन्न ठाउँहरूमा यिनीहरू छिरलिएका छन्, यही मान्नुहोस्। यस प्रकारले तपाईको अब छिरलिएका छन्। अब यत्रो धेरै भिडियो फुटेजहरू अब विभिन्न ठाउँमा छ, अब यिनीहरूलाई चाहिँ कसरी यो ग्याप हटाउने त? अब तपाईहरुलाई समस्या हुनसक्छ। जस्तै यसलाई पनि यहाँ प्रत्येकमा तपाईहरुले क्लिक गर्न पर्यो, क्लिक गर्दै ब्याक स्पेस हान्दै फेरि क्लिक गर्ने, ब्याक स्पेस हान्ने गर्नु पर्यो, वा तपाईले म्यानुअली यसलाई ड्र्याग गर्दै अगाडि ल्याउँदै गर्नु पर्यो। यसरी ल्याउनको लागि झन्झट छ। त्यसैले गर्दा मैले के तपाईहरुलाई यहाँ एउटा आइडिया सिकाउँदैछु। यो जुन छ यो सबैलाई के गर्नुहोस् त, सिलेक्ट गर्नुहोस्। यहाँबाट यहाँसम्म कन्ट्रोल जेड गर्ने मैले यो जुन छ यो भिडियो फुटेजहरू सबैलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईँहरू सिक्वेन्समा जानुहोस्। सिक्वेन्समा गइसकेपछि के गर्ने त भन्दा क्लोज ग्याप भन्ने अप्सन छ, यसरी क्लोज ग्याप गर्नुहोस्। गरिसकेपछि एकैपटकमा यिनीहरू बिचमा कुनै पनि ग्याप नरहिकन तपाईँको के भयो त भन्दा यो भिडियो फुटेज यिनीहरूको ग्याप चाहिँ सँगै भयो। यिनीहरू जुन मैले आज तपाईँहरूलाई भने यो जुन भिडियो फुटेजहरूमा जुन ग्याप छ त्यो ग्यापलाई कसरी हुन नदिने, कसरी तिनीहरू भएको खण्डमा हटाउने भन्ने कुराहरू यिनीहरू निकै उपयोगी, हामीले भिडियो एडिटको क्रममा धेरै उपयोगी हुने भएको कारणले गर्दाखेरि मैले आज यी ट्रिक्सहरू तपाईँहरूलाई बताएँ।